अस्ति हामीले के पढ्यौँ? अस्ति हामीले के पढ्यौँ? अस्ति हामीले के पढ्यौँ? यो कोडिङ डिकोडिङ पढ्यौँ होइन? अब यो भर्बलमा केही बाँकी छ त? अब छैन। भर्बलमा कुनै टपिक बाँकी छ त? भर्बलमा केही टपिक बाँकी छ भने भन्नु पर्यो। ए ब्लड रिलेसन छ, ब्लड रिलेसन छ भन्नुभयो। यहाँ हेर्नुहोस् है, ब्लड रिलेसन, ब्लड रिलेसन। फेरि पछि यो छुटो भन्ने होइन है, त्यहाँ केही छुटेछ भने भन्नु, त्यो डाइस त अब नन भर्बलमा हुन्छ, त्यो तपाईँले बुझ्नु पर्यो। ल ब्लड रिलेसन फर्स्ट टाइम यिनले एउटा फोटो देखाउँदै भन्यो, यसले एउटा फोटो देखाउँदै भन्यो, ऊ मेरो बुबाको आमाको एकमात्र छोराको श्रीमतीको भाइको छोरा हो, भाइको छोरा हो। ए र फोटो बीच के नाता पर्छ? ल भन्नुहोस्। फर्स्ट टाइपमा यो एले एउटा फोटो देखाउँदै भन्यो, ऊ मेरो बुबाको आमाको एकमात्र छोराको श्रीमतीको भाइको छोरा हो। ए र फोटो बीच के नाता पर्छ? यहाँ हेर्नुहोस् है, यसमा तपाईँलाई एउटा एसिमिलेसन मेथड आफूलाई सम्झने, एसिमिलेसन मेथड आफूलाई सम्झने। ऊ मेरो बुबाको भन्दा तपाईँले आफूलाई ए सम्झने, ऊ मेरो बुवाको भन्दा आफ्नो बुवालाई झलझली सम्झने, बुबाको आमा भनेपछि हजुरआमालाई सम्झने, हजुरआमाका एक मात्रै छोरा बुवालाई सम्झने, बुवाको श्रीमती आमा, आमाका भाइ मामा, मामाका छोरा मावली दाजुभाइ, cousin brother, cousin brother, cousin रहेछ। अब यसमा कुनै कन्फ्युजन छ भन्नु, यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यसमा केही डाउट छ त भन्नुहोस् त, यसमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। अब अर्को भर्टिकल होरिजेन्टलमा, भर्टिकल होरिजेन्टलमा चाहिँ एले एउटा फोटो देखाउँदै भन्यो यो ए हो, ऊ मेरो बुबाको एक पुस्ता माथि, बुबाको आमा अर्को पुस्ता माथि, आमाको एक मात्रै छोरा बुबा, बुबाको श्रीमती त्यही पुस्ता आमा, आमाको भाइ त्यही पुस्ता मामा, मामाको छोरा तल्लो पुस्ता, आफ्नै पुस्तामा आयो मावली दाजुभाइ। एउटै जेनेरेसनमा तेर्सो, जेनेरेसन फरक पर्दा तल माथि। अब यसमा कुनै कन्फ्युजन छ? पहिलो टाइपकोमा कन्फ्युजन छ? एउटा म दिन्छु। यहाँ कन्फ्युजन भयो भने एउटै जेनेरेसनमा तेर्सो, मेरा बा एक पुस्ता माथि, एको बा एकभन्दा माथि, उनकी आमा अझ अर्को पुस्ता माथि, उनको छोरो एउटा मात्रै बा नै भए, श्रीमती त्यही पुस्ता भयो, भाइ त्यही पुस्ता भयो, बहिनी त्यही पुस्ता भयो, त्यसको छोरो। अब यो आउँछ। अब तपाईँहरूले गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब हेर्नुहोस्, रामले श्यामलाई देखाउँदै भन्यो, ऊ मेरो छोरीको दाईको आमाको बुबा हो। ल, राम र श्याम बीच के नाता छ? ल, ऊ मेरो छोरीको दाईको आमाको बुबा हो। कहाँ त्यसै बाउ छोरा भने? रामले ऊ मेरो छोरीको दाईको आमाको बुबा हो भने बाउ छोरा हुन्छ। अब यहाँ हेर्नुहोस् है, रामले श्यामलाई देखाउँदै भन्यो ऊ मेरो छोरीको दाईको बुबाको हो, ससुरा ज्वाइँ हो। तपाईँले एकदम राम्रो father in law, father in law. यो चाहिँ राम भयो। रामले देखाउँदै भन्यो ऊ मेरो छोरीको तल्लो पुस्ता, छोरीको दाई त्यही पुस्ता, दाईको आमा, यो छोरीको दाई भने छोरा हो, यसको त छोराको आमा यसको श्रीमती हो, यसका बा श्रीमतीका बुबाले यसले ससुरा भन्नु पर्यो, यो ससुरा भन्नु पर्यो, उनले ज्वाइँ भन्छ। एउटै जेनेरेसनमा तेर्सो। अब यो मेरो छोरी तल्लो पुस्ता आयो, दाई त्यही पुस्ता गयो, आमा माथिल्लो पुस्ता, आफ्नै पुस्तामा श्रीमती भयो, त्यसको बा चाहिँ ससुरा बा भयो, माथिल्लो पुस्ता भयो।
अब सेकेन्ड टाइपको यो तपाईँहरूलाई आउँछ। सेकेन्ड टाइपकोमा मान्छे सम्झाउँदै गए पनि केही फरक पर्दैन। अब सेकेन्ड टाइपको ए प्लस बी भनेको एबी को छोरा हो, ए माइनस बी भनेको ए प्लस बी भनेको एबी को छोरा हो, ए माइनस बी भनेको एबी को श्रीमती हो, ए इन्टु बी भनेको एबी को भाइ हो, ए बराबर बी भनेको एबी को आमा हो। यम इन्टु एन माइनस ओमा यम र ओ बीच के नाता पर्छ? हेर्नुहोस् है, यो सेकेन्ड टाइपमा चाहिँ यसरी दिन्छ, यो उसैले दिन्छ, हामीले कण्ठ पार्ने हो भने केही पनि होइन, यो सबै उसैले दिन्छ, सधैँभरि यही हुन्छ भन्ने हुँदैन। यो उसैले दिन्छ, सधैँभरि त्यही हुन्छ भन्ने हुँदैन, यहाँ फरक फरक नै हुनसक्छ। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने नाता पछाडिबाट अगाडि जानु पर्यो, नाता पछाडिबाट अगाडि जानु पर्यो। हेर्नुहोस् है, पछाडिबाट चाहिँ नाता अगाडि जानु पर्यो। अब माइनसले के जना आयो यहाँ? माइनसले माइनसभन्दा पछाडिकाले माइनसभन्दा अगाडिकालाई श्रीमती भन्छ, माइनसभन्दा पछाडिकाले माइनसभन्दा अगाडिकालाई श्रीमती भन्छ, इन्टुभन्दा पछाडिकाले इन्टुभन्दा अगाडिकालाई भाइ भन्छ, माइनसभन्दा पछाडिकाले माइनसभन्दा अगाडिकालाई श्रीमती, इन्टुभन्दा पछाडिकाले इन्टुभन्दा अगाडिकालाई भाइ। श्रीमतीको भाइलाई सालो भनिन्छ, यम ओ को सालो हो, यम ओ को सालो हो, अथवा ब्रदर इन ल, अङ्ग्रेजीमा भन्दा ब्रदर इन ल। अनि ओ चाहिँ यमको भिनाजु हो। अप्सनमा यो दिया नि हुनसक्छ, यो दिया नि हुनसक्छ। यो उसैले दिन्छ। हेर्नु यहाँ यो माइनसभन्दा पछाडिको मान्छेले माइनसभन्दा अगाडिकालाई श्रीमती भनेको छ। यहाँ माइनसभन्दा पछाडिकाले माइनसभन्दा अगाडिकालाई श्रीमती भन्नु पर्यो, इन्टुभन्दा पछाडिकाले इन्टुभन्दा अगाडिकालाई भाइ भनेको छ, इन्टुभन्दा पछाडिकाले इन्टुभन्दा अगाडिकालाई भाइ भन्नु पर्यो। तपाईँले आफूलाई ऊ सम्झनु पर्यो। श्रीमतीको भाइलाई सालो भनिन्छ, उसले भिनाजु भन्छ। अब म दिन्छु, गर्नु पर्यो।
सर, टूबाट गर्नु सर।
भन्नुहोस्। हजुर, के बुझ्नु
इन्टु अगाडि गर्नु पर्दैन, अगाडि मल्टिप्लाईको क्रिया हुन्छ नि।
पर्दैन। अँ, त्यस्तो हुँदैन कहाँ, यो मतलब छैन, त्यो त उसले जे पनि दिन्छ। यहाँ अहिले प्लस भएको ठाउँ तपाईँले भोलि पर्सि त्रिभुज दिएर
पछाडिबाट हुन्छ।
तपाईँले यो म्याथमेटिक्स गरे जस्तो सरल गरेर बस्यो, तपाईँले उहाँ बदमासको रुल सम्झेर बस्नुहुन्छ। क माइनस ख इन्टु ग बराबर घमा क र घ बिच के नाता पर्छ? एकमा, दुईमा ए प्लस बी माइनस सीमा ए र सी बिच के नाता पर्छ? यो दुईटा गर्नुहोस्।
अब यहाँ हेर्नुहोस् है, तपाईँहरूले यहाँ हेर्नुहोस् है, यहाँ तपाईँहरूले राम्रो गर्नुभयो। यहाँ हेर्नु त, ए तपाईँले के कण्ठ पार्नु पर्दैन, त्यहाँ बुझिनँ भन्ने साथीले यहाँ हेर्नु है, त्यहाँ नबुझ्यो भन्ने साथीले यहाँ हेर्नु। हेरियो बराबरले आमा भनेको छ, बराबरले आमा भनेको छ, इन्टुले भाइ भनेको छ, बराबरले आमा भनेको छ, इन्टुले भाइ भनेको छ, माइनसले चाहिँ श्रीमती भनेको छ। तपाईँले कहीँ खोजेर आउनु पर्ने होइन, नबुझ्ने साथीहरूले हेरियो बराबर भने आमा, बराबर भने आमा, इन्टु भने भाइ, इन्टु भने भाइ, माइनस भने श्रीमती। अब तपाईँले आफूलाई घर सम्झनुहोस्, आमाको एरो देखाएको छ को भन्नुहोस्, आमाको भाइ मामाको श्रीमतीलाई माइजू भन्छ, क घको माइजू हो। अब के बुझिएन? अन्टी हो ल। आमाको भाइ मामाको श्रीमतीलाई माइजू भन्छ, यसले भने भान्जा वा भान्जी भन्छ। अनि यो चाहिँ के हुन्छ ल भन्नुहोस्। अब यहाँ ए ल भन्नुहोस् त, A plus B minus C, माइनसले के जना आयो? माइनसले श्रीमती जना। श्रीमतीको छोरालाई छोरा भन्ने, श्रीमतीको छोरालाई छोरा भन्ने, उसले भने बा भन्ने।
सर सुन्नु न, अस्ति हामीले एउटा क्वेसन गरेको थियौँ नि, यो रातोलाई सेतो, सेतोलाई हरियो, हरियोलाई निलो भए दुधको रङ कुन हुन्छ भन्ने। त्यसमा हरियोलाई सेतो, दुधको रङ सेतो हुन्छ, त्यसलाई हरियो मानेपछि फेरि हरियोलाई निलो भनेकोमा निलो टिक लाउने कि हरियोलाई टिक लाउने सर?
तपाईँलाई सेतोको पछाडि तपाईँको नाम के हो?
हजुर,
तपाईँको नाम के भन्नु त?
सृजना पौडेल।
ल, सृजना पौडेल भनेपछि तपाईँको कान ठाडा हुन्छ है। तपाईँलाई रमेश पौडेल भने तपाईँलाई मतलब हुन्छ हुँदैन त नि। पहिला दुधको रङ सेतो, सेतोलाई केले हटा त्यति मात्रै हेर्ने, अनि उता बगेर जाने।
ए उता चाहिँ नजाने, सेतोलाई हरियो भनेछ भने चाहिँ हरियोमा टिक लगाउने।
हो, सेतो पहिला एक्चुअल सेतो पहिला तपाईँलाई दुधको रङ सेतो भन्ने थाहा भएन भने तपाईँको गयो। दुधको रङ सेतो भन्ने थाहा भएपछि सेतोलाई केले कोड गरेको छ? तपाईँलाई सृजना भन्दा सृजना भने पहिले चाहिँ उपासना भने भए उपासना हुन्थ्यो होला नि त। हो, त्यो त्यहाँ कोड हेर्ने अरू त्यो अब यहाँ।
ए धन्यवाद सर।
अब यहाँ तपाईँले के बुझ्नु पर्यो भने यसा भन्नुहोस्।
छोरो भएपछि अब बाउ छोरा भयो नि, अब बाउ छोरा लेख्ने कि छोरा बाउ लेख्ने कि के लेख्ने?
होइन त छोरा यो ए सीको छोरा भनेर अप्सनमा दिएको छ भने त्यो लेख्ने, सी चाहिँ ए को बाह्र छ भनेर दिएको छ भने त्यो लेख्ने। बुझ्नु? तपाईँले के बुझ्नु पर्यो भने नाता सम्बन्धमा ब्लड दुईटा कुरा बुझ्नु पर्यो, कि ब्लडले जोडिनु पर्यो कि लले जोडिनु पर्यो। त्यो फेसबुकमा चिना थियो त्यस्तो नाता सम्बन्धमा हुँदैन। गोरु बेचिया थियो, गाडीका सिटा सँगै बसेका थियो, अनि त्यो मलाई त्यो मन परेर माया लाग्ने हुन्छ नि के त, कि बोयफ्रेन्ड गर्लफ्रेन्ड यस्तो हुँदैन, मितिनी यस्तो नाता सम्बन्धमा हुँदैन। नाता सम्बन्धमा कि लले जोडिनु पर्यो कि चाहिँ ब्लडले जोडिनु पर्यो, अरू हुँदैन। साथीको बा त्यस्तो नाता हुँदैन, साथीको श्रीमान त्यस्तो नाता हुँदैन, फेसबुक फ्रेन्ड त्यस्तो हुँदैन। कि लले जोडिनु पर्यो कि चाहिँ ब्लडले जोडिनु पर्यो। बुझ्नुभयो नि? तपाईँले कसरी एक्सप्रेस गर्नुहुन्छ भन्ने। अब तपाईँले बुवा भनिरहेको हुन्छ, अब बुवा नै यताबाट घुमेर आउँदा चाहिँ आमाका कोही भनेर आएको नि हुनसक्छ।
हेलो सर,
भन्नुहोस्।
यहाँ सुन्नु नि, यो माथि छ नि आमा क माइनस ख अनि इन्टु ग इक्वल टु घ छ नि सर। त्यसको एकचोटि भनिदिनु सर, त्यो आमा र भाइ अनि श्रीमतीको सम्बन्ध
तपाईँ मिलाउनुहुन्छ बराबरले के भन्नु भाइ? यहाँ बराबरले के भन्नु?
त्यो त बुझेँ सर, अनि त्यसमा चाहिँ तपाईँको माइजू भन्ने चाहिँ कसरी आयो भन्ने कुरा छ।
अब तपाईँ यो घ हुनुभयो, तपाईँकी आमा ग हो, तपाईँको आमाको भाइलाई तपाईँले के भन्ने?
आमाको भाइले भान्जा।
ए तपाईँको अचम्म नाता रहेछ, सकियो। आमाको भाइलाई मामा भन्छ।
अनि मामाले चाहिँ
अनि मामाले आफ्नो स्वास्नीलाई त मामाको स्वास्नीलाई तपाईँले माइजू भन्ने होइन?
सर एउटा कुरा सुन्नु।
ल भन्नुहोस्।
यो घ छ नि, घलाई चाहिँ आफू मान्ने
हो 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 हो। घलाई घ आफै मान्ने सजिलो हुन्छ नि। यो घ भने तपाईँ आफू भन्नुभयो। आमाको भाइ मामाको श्रीमतीलाई माइजू भनिन्छ, घको माइजू क भयो। अब कहाँ झुकिन्छ? अब फेरि यहाँ गबाट गएको भए त्यो हुँदैन त। फेरि गबाट गएको, गले कलाई के भन्छ भने अब आन्सर के हुन्छ ल भन्नुहोस्। गले कलाई के भन्छ? हो, बुहारी, भाइको श्रीमतीलाई बुहारी भन्छन्। त्यो कहाँबाट गइछ भन्ने नातै फरक पारिदिन्छ कि, बुझ्नु भएन?
घलाई नलिने सर।
घलाई सोधेन प्रश्नले, ग गको क भन्नु, क र घ भन्नु। यहाँ क र ग बिच के नाता पर्छ भन्नु, तपाईँले घलाई किन लिने? भाइको श्रीमती आमा कहाँदेखि गएको छ भन्ने हुन्छ कि यहाँ। यो भाइको श्रीमती बुहारी, उसले बुहारी भन्छ, उसले चाहिँ अब जेठा। ल अब यहाँ कन्फ्युजन, तपाईँ अब यहाँ अगाडिबाट जान नमिल्ने, यहाँ पछाडिबाट दिएपछि नमिल्ने। तपाईँ पहिला छोरोबाट जन्मिया भए छोरो भन्न मिल्ने, पहिला छोरीबाट जन्मिएपछि छोरो भन्न नमिल्ने, बुझ्नुभयो नि? छोरीबाट जन्म नि छोरो भन्न मलाई भनेन भनेर त के काम हो? यहाँ पनि उसले प्लस दियो, छोरा भन्नु। अब यहाँ आफैले बकेर माइनस छोरा भन्नु भयो। अनि यहाँ नाता हेर्नु त, पछाडिबाट ए बीको छोरा भन्नु, पछाडिको मान्छेले अगाडिकोलाई भने है, यहाँ जा भने है, त्यतैबाट भने। यदि यहाँ बी एको भने भए अगाडिबाट जानु पर्यो। यहाँ कसरी दिएको छ त्यही राख्ने। यो त यति पनि नजान्ने भए त तपाईँले नाता नै केही पनि आउँदैन कि। ल अब यहाँ एउटा हेर्नुहोस् त। ल ल यहाँ हेर्नुहोस् है, P plus Q बराबर आर। पी र आरमा के नाता पर्छ ल भन्नुहोस्? पी प्लस क्यू बराबर आर, पी र आरमा के नाता पर्छ? ल
दाइ वा भाइ।
दाइ भाइ सर, वा दाइ बहिनी पनि हुन सक्छ।
दाइ भाइ बहिनी जे नि।
दाइ भाइ। सर यसमा आफै पनि हुन्छ?
आफै पनि हुनसक्छ, दाइ वा भाइ आफै, तिनवटा मध्ये जो नि हुन्छ। त्यहाँ अप्सन कसरी दिएको छ त्यसरी हुन्छ।
भाइ दिदी पनि हुन सक्छ।
भएन, दिदीले के आमाको, यो आमाको छोरा भाइ पनि हुनसक्छ, दाइ पनि हुनसक्छ, तपाईँ आफै नै हुन्छ।
कसरी हुन्छ?
अब अर्को बाँकी तपाईँहरूले त्यहाँ एसर्सन एन्ड रिजन भन्नुभयो। एसर्सन एन्ड रिजन यो त जिकेको हो, खास चाहिँ यो जिकेमा सोध्छ धेरै, नभए आइक्यूमा सोध्छ। एसर्सन भने भनाइ कारण, भनाइ र कारण। हेर्नुहोस् है, एसर्सन, एसर्सन भनाइ ए, कारण रिजन कारण आर, कारण आर। ल यसको अब कस्तो हुन्छ म गर्छु। ए र आर दुवै सही छन्, दुवै सही छन्। ए र आर दुवै सही छन्। ए को सही व्याख्या, ए को सही व्याख्या, सही व्याख्या आर हो। हेर्नुहोस् है, दुईमा ए र आर दुवै सही छन्, ए को सही व्याख्या आर होइन। तिनमा ए र आर दुवै सही छन्, के अरे ए सही छ तर आर गलत छ, ए सही छ तर आर गलत छ। चारमा ए गलत छ तर आर सही छ। पाँचमा ए र आर दुवै गलत छन्, दुवै गलत छन्। यो चाहिँ यसको फिक्स फर्म्याट।
यो अप्सनमा यो पाँचवटा भन्दा अप्सन नै हुँदैन। अब यहाँनिरको इन्फर्मेसन फरक हुन्छ। अब तपाईँहरूले यो हेर्नु परेन, यो हेर्ने तपाईँले के बुझ्नुभयो भने तपाईँलाई जिकेको नलेज पर्फेक्ट हुनु पर्यो। जिकेको थर्ड लेभलको क्वेसन हो यो। प्रायः धेरै जस्तो जिकेमा सोध्छ, जिकेमा नसोधे बेला आइक्यूमा सोध्छ। अब यहाँ हेर्नुहोस् है, अब ए र आर दुवै सही छन्, ए को सही व्याख्या आर हो। ए र आर दुवै सही छन्, ए को सही व्याख्या आर होइन। ए सही छ तर आर गलत छ, ए गलत छ तर आर सही छ, ए र आर दुवै गलत छ। अब यो यति भइसकेपछि तपाईँलाई यहाँ दिन्छ, मलाई यति भन्नुहोस् है। यो धेरै तिनचोटि यो अफिसरमा सोधेको क्वेसन, एड्स प्राणघातक सरुवा रोग हो भन्नु, सरुवा रोग हो भन्नु। मल्टिपल सेक्स पार्टनर हुनेलाई एसटिडी रोगको जोखिम हुन्छ, रोगको जोखिम उच्च हुन्छ, जोखिम उच्च हुन्छ। ल भन्नुहोस्, यो तिनचोटि अफिसरमा सोधेको छ यो क्वेसन। एड्स प्राणघातक सरुवा रोग हो, मल्टिपल सेक्स पार्टनर हुनेलाई एसटिडी रोगको जोखिम उच्च हुन्छ। आन्सर के हुन्छ यसमा? आन्सर के हुन्छ?
सर, ए र आर दुवै सही छन्, ए को सही व्याख्या आर होइन।
यो व्याख्या हो, यो एड्स प्राणघातक सरुवा रोग पनि हो, यो मल्टिपल सेक्स एड्स एकअर्कासँग सम्बन्धित छ। जब मल्टिपल सेक्स पार्टनर हुन्छ त्यो मान्छेलाई चाहिँ सेक्सुअल्ली ट्रान्समिटेड डिजिज, यो सेक्सुअल्ली ट्रान्समिटेड डिजिज हो, त्यसको जोखिम उच्च हुन्छ, त्यस कारणले यो सरुवा भएको। यस कारणले आन्सर ए, दुवै सही हो र व्याख्या पनि हो। एड्स र मल्टिपल सेक्स पार्टनर, एकजनाभन्दा धेरै मान्छेसँग, त्यही भएर त्यो विज्ञापनतिर धेरैजनासँग यौन सम्पर्क राख्नु हुँदैन, राख्नु पऱ्यो भने पनि त्यो कन्डम प्रयोग गरेर राख्नुपर्छ भनेर भनेको हुन्छ। भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भने यो र यो सम्बन्धित हुन्छ। अब यहाँ कन्फ्युजन के छ? अब यो अब यसको म अरू दिन्छु तपाईँले भन्नु, तपाईँले जिकेमा उच्च नलेज भएन भने यो बिग्रन्छ। अब मलाई भन्नुहोस् है, तपाईँले हिरा चम्कन्छ, हिराको चरम कोण कम हुन्छ, चरम कोण कम हुन्छ। ल भन्नुहोस्, यो कुन चाहिँ आन्सर हो? हिरा
ए सही, बी गलत। 3 answer sir, 3 नम्बरको अप्सन।
यसको पनि एक नै हुन्छ। हिरा चम्कने पनि हो, चरम कोण कम भएको हुनाले पूर्ण आन्तरिक परावर्तन हुन्छ, टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। यो क्रिटिकल एङ्गल जब कम हुन्छ, कम हुने बित्तिकै टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। त्यो टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा हिरा चम्कने भनेपछि दुवै व्याख्या पनि हो, दुवै सही हो र व्याख्या पनि हो, हिरा चम्कने पनि हो। अब तपाईँले भने जस्तो दुई चाहिँ के हो भने हिरा चम्कन्छ कहाँ, हिरा कडा हुन्छ भनेर, हिरा कडा हुन्छ भनेर अनि यो भने चाहिँ आन्सर दुई हुन्छ। दुवै सही हो तर व्याख्या चाहिँ होइन। यो कडा भएर चम्किया चाहिँ के अरे चरम कोण कम भएर यो कडा भएको होइन, त्यहाँ कार्बनको मात्रा उच्च भयो भनेपछि यो चाहिँ दोस्रो आन्सर हुन्छ। दुवै सही त हो तर व्याख्या चाहिँ होइन। बुझ्नुभयो? हो होइन, कम भएको होइन, तपाईँले यो कम भएको कारणले पूर्ण आन्तरिक परावर्तन भएर चम्किएको, चम्केर कडा भएको होइन, पूर्ण आन्तरिक परावर्तन
कार्बनको कारणले कडा भएको
हो। कार्बन भने त एकदम कार्बनको कारणले कडा भएको, उच्च कार्बनको त्यो चाहिँ रातो प्रेसरले चापले, त्यो चाहिँ दुवै सही हो तर व्याख्या होइन। अब दुइटै कहिले तपाईँको एउटा सही एउटा अर्को गलत आएर दुइटै गलत पनि हुन सक्छ। जस्तै नेपालमा अहिले 10% को आर्थिक वृद्धि दर छ, 10% को आर्थिक वृद्धि दर छ। नेपाल वैदेशिक लगानीमा विश्वमै, नेपाल वैदेशिक लगानीमा विश्वमै आकर्षक गन्तव्य बनेको छ, विश्वमै आकर्षक गन्तव्य बनेको छ। ल अब यहाँ कुन चाहिँ हुन्छ ल भन्नुहोस्? दुवै गलत, न यहाँ 10% आर्थिक वृद्धि हुनु न विश्वमै आकर्षक बन्ने, दुवै हावादारी कुरा, दुवै हावादारी कुरा। ल अब यो आउँछ, यो त अब तपाईँले जीके जान्नु पर्यो, जीके जानेपछि यसमा समस्या छैन। अब तपाईँको बाँकी त्यहाँ स्टेटमेन्ट कन्क्लुजन सेलोजिजम हेर्नुहोस् है, यो induction deduction, induction deduction, deduction, syllogism, logical conclusion, अनि statement and conclusion, statement and conclusion, logical conclusion, यो टाइपको यो टपिक अब पढ्छु। यहाँ हेर्नुहोस् है, अब इन्डक्सन डिडक्सन, आगमन निगमन, सेलोजिजम, स्टेटमेन्ट कन्क्लुजन एउटा कुरा हो। कसरी सोध्छ भनेपछि यहाँ हेर्नुहोस्, स्टेटमेन्ट हो, अल क्याट्स are rats दियो, अल क्याट्स are rats. अब कन्क्लुजन दियो, कन्क्लुजन दियो एमा सम ऱ्याट्स are cats, दुईमा दियो all rats are cats, all rats are cats. अब अप्सनमा दियो only conclusion one follow, only conclusion one follow. बीमा दियो ओन्ली कन्क्लुजन टू फलोज, तिनमा दियो either one or two follows, डीमा दियो बोथ फलो। ल हेरी यसरी दिन्छ यो इन्डक्सन डिडक्सनमा अथवा सेलोजिजममा अथवा यो अल क्याट्स are rats. अब यहाँ कुन चाहिँ आन्सर हुन्छ भन्नुहोस्? आन्सर चाहिँ only one follows, all cats are rats, सबै क्याटहरू ऱ्याट हो। भेन चित्र बनाउने पहिला अल भने भित्र हाल्ने, all cats are rats, all cats are rats. अब कन्क्लुजनमा चाहिँ के भयो भन्दा सम ऱ्याट्स are CAT, यो पुरै ऱ्याट मध्ये यति ऱ्याट मात्रै क्याट हो, यो पुरै ऱ्याट हो, यति ऱ्याट मध्ये यति ऱ्याट चाहिँ क्याट हो। अल क्याट्स are rats भनेपछि सम ऱ्याट्स are CAT.
Only one conclusion, one follow, answer one मात्रै, दुई होइन, दुई मात्रै फलो गर्छ। अब यहाँ कसरी सोध्छ भन्ने बुझ्नुभयो होइन? अब यसो म ट्रिक सिकाउँछु। यसले इक्जाममा कसरी सोध्छ भन्ने त बुझ्नुभयो नि। यो त यो पछिल्लो समय सधैँभरि सोध्न थालेको छ। एउटा क्वेसन पछिल्लो समय सधैँभरि सोध्न थालेको छ। यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। अब यसको म ट्रिक सिकाउँछु। ए अल क्याट्स, तपाईँलाई ऊ भन्नु ल, भन्नुहोस् त। अब यहाँ तपाईँलाई यो कन्क्लुजन के हुन्छ भन्नुहोस् है। सबै आमाहरू महिला हुन्। ल, कन्क्लुजन के हो? सबै आमाहरू महिला हुन्। यसको कन्क्लुजन के हो? सबै आमाहरू महिला हुन्, केही महिला आमा हुन्, केही महिला आमा हुन्, आमा हुन्, सबै महिला आमा हुन्, सबै महिला आमा हुन्। ल, कुन चाहिँ हुन्छ?
फेरि बुझाइदिनु सर, अलिक बिस्तारै पढ।
यो यहाँभन्दा बिस्तारै तपाईँलाई संसारमा सबै आमा महिला हुन्, तपाईँलाई मैले भने संसारको कोही पनि आमा महिला हो कि होइन? हो। त्यसको कन्क्लुजन के हुन्छ? त्यो त एकदम बुझिने छैन। यी भर भन्ने भने सबै आमा भने अल मदर are female. ल, यति भएपछि यहाँभन्दा बुझ्नु पर्ने के छ? सबै आमा चाहिँ महिला हुन्, तर सबै महिला आमा हुन् त यहाँ सबै महिला आमा छ? यहाँ यो चित्रमा सबै महिला आमा छ? यति हेरी हेरी यो कालो भागको महिला मात्रै आमा हो, योभन्दा बाहिरको महिला चाहिँ आमा होइन हो। अब कन्क्लुजन चाहिँ के हो त? दुईटा कहाँ आयो? दुइटै हो भने तपाईँले त्यहाँ कति दुइटै हो भने त्यसै भन्दैन। पहिला हेर्नु न, सबै आमा महिला हुन् हो, तर केही महिला मात्रै आमा हुन्। बच्चा आमा हुन्छ? बिहे गरेर बच्चा नभए पनि आमा हुन्छ भने झुकिनु के अरे? यो त क्लियर छ, चित्रैबाट क्लियर छ। अल भन्ने भित्र राख्ने, अल भनेर चाहिँ भित्र राख्ने, त्योभन्दा बाहिरको चाहिँ बाहिरको लागि भित्रको चाहिँ हेरियो, भित्र हुने चाहिँ बाहिरका लागि सबै हो। यो त बाहिरका लागि त सबै हो नि। यो त हेरी यति थियो, यति थियो महिला, यति महिला मध्ये हेरी यति महिला चाहिँ आमा हुन् भनेपछि सबै आमा महिला भए, यो चाहिँ आमा भए, सबै आमा महिला भए, तर सबै महिला त आमा होइन नि त। त्यो पुरै भागमध्ये कालो भाग मात्रै चाहिँ हो। अब कन्क्लुजन चाहिँ के हुन्छ भन्दा केही महिला आमा हुन्, फेरि यो सबै महिला आमा होइनन्। यहाँ छ सबै महिला आमा छ, आमा यति कालो भाग मात्रै छ, बाहिरको सेतो भाग महिला त हो तर आमा त होइन। अब यहाँ कन्फ्युजन कहाँनिर बोलाउनुहोस्। अब यसका म स्टेटमेन्ट लेख्छु अनि त्यसबाट कन्क्लुजन कस्तो आउँछ तपाईँलाई बताउँछु, अनि चित्रबाट जाने, त्यो नजानेरै सिक्न आएको हो। यो चाहिँ कमन पनि जान्नु पर्यो कि। अब तपाईँलाई के, अब यहाँ म तपाईँलाई पहिला सबै नियम लेखाउँछु, यहाँ ध्यान लाएर हेर्नु। अब यस्तो त तपाईँलाई यो चाहिँ यहाँ आएर टिचरले भनिरहनै पर्दैन। संसारका सबै आमा महिला हुन्, तर सबै महिला आमा होइनन्, केही मात्रै भन्छ। जस्तो बच्चा आमा हुन्छ, भर्खरको बच्चा त महिला त हुन्छ, कोही केटी मान्छे बिहे गरे होइन, अब आमा भए त केटी त महिला त हो। त्यो चाहिँ तपाईँले यो चित्र नै हेर्नु पर्दैन, यसको लजिकै जान्नु पर्दैन। त्यो तपाईँले कमन सेन्सले पनि त्यो चाहिँ बुझ्न सकिन्छ कि हो। मैले भनेको चाहिँ के भने तपाईँले क्वेसन भनिसकेपछि तपाईँलाई नआउने होइन, तपाईँलाई यो आउँदो, तपाईँले के त भन्न थाल्नु भने यहाँ नियम अर्कै होला, यहाँ अर्कै कुरा छ कि, यसरी नजाने। कतिपय कुराहरू एकदम नर्मल पनि हुन्छ, तपाईँलाई आइरहेको हुन्छ, तपाईँले आफैले त्यसलाई गाह्रो बनाएर ए यो के किन गाह्रो होला नसोच्नु, थोरै अलिकति इन्ट्युसन हो। अब यहाँ म ट्रिक हेर्नुहोस् है। अब यहाँ म तपाईँहरूले कसरी चिन्ने कसरी जाने बताउँछु, यहाँ तपाईँले बुझ्नुभयो। यो एकदम इम्पोर्टेन्ट छ, यो पछिल्लो समय धेरै सोध्न थालेको छ। यो कन्क्लुजन के अरे यो स्टेटमेन्ट, यो भेन डायग्राम, यो कन्क्लुजन। पहिलो स्टेटमेन्ट हुन्छ universal positive, universal positive statement. कसरी चिन्ने?
All cats are rats. यहाँ अल शब्द आउँछ, एभ्री शब्द आउँछ, इच शब्द आउँछ, यहाँ पोजिटिभ आउँछ। यसको भेन चित्र कस्तो हुन्छ? All cats are rats. यसको कन्क्लुजन चाहिँ some rats are cats, some rats are cats. एउटा यो भयो युनिभर्सल पोजिटिभ। तपाईँले पहिला स्टेटमेन्ट के हो भनेर चिन्नु पर्यो यो। र दोस्रोमा universal negative, universal negative, negative. अब no fathers are mothers, no fathers are mothers, no fathers are mothers. यसको भेन चित्र चाहिँ नो फादर्स are mothers यस्तो हुन्छ भेन चित्र। अब यसको कन्क्लुजन चाहिँ no mothers are father, no mothers are fathers. हेर्नुहोस् है, अब तपाईँले यो स्टेटमेन्ट चिन्नु पर्यो अनि त्यसको भेन चित्र बनाउनु पर्यो अनि कन्क्लुजनमा हिट गर्नु पर्यो। अब universe particular positive, particular positive statement, positive statement हेर्नुहोस् है, particular positive, some doors are windows, some doors are windows. अब यसको सम भनेर आयो, यहाँ पोजिटिभ आयो, फ्यु भनेर आयो, यहाँ पोजिटिभ आयो, लिटिल बिटी भनेर आयो, यहाँ पोजिटिभ आयो। यो मतलब यो यस्तो हुन्छ। उसैले सम भनेर आएपछि च्याप्ने, सम डोर्स are windows, यस्तो भेन चित्र हुन्छ। अब यसको कन्क्लुजन चाहिँ some windows are doors, some windows are doors. हेर्नुहोस् है, यो बुझ्नुहोस्। अब particular negative statement, particular negative, particular negative, negative statement, some pens are not book. यहाँ सम शब्द आउँछ, यतापट्टि not negative आउँछ। यसको चाहिँ यो सम are not चाहिँ यसैमा आइसकेको हुन्छ, यही प्याटर्नमा सम are not पनि आइसकेको हुन्छ। यसको भेन चित्र पनि बन्दैन, यसको कन्क्लुजन पनि इन्फरेन्स हुँदैन। भनेपछि यो तपाईँले चार थरीका स्टेटमेन्ट बुझ्नु पर्यो, यो चार थरीका तिन थरीका चित्र बुझ्नु पर्यो, यसको बन्दैन भनेर बुझ्नु पर्यो। अब यो इक्जाममा तपाईँलाई कि युनिभर्सल पोजिटिभ, कि युनिभर्सल नेगेटिभ, कि पार्टिकुलर पोजिटिभ, कि कहिलेकाहीँ यो दुइटालाई मिलाएर अनि कन्क्लुजन, तर कन्क्लुजन चाहिँ यति नै हुन्छ। अब यता तपाईँले बुझिहाल्नुहुन्छ, सम ऱ्याट्स are cats भनेपछि some rats are not cat पनि सँगै भने हो, त्यो त एउटै कुरा हुन जान्छ। अब यो यसमा कन्फ्युजन छ भने यो पहिला फोटो खिच्नुहोस्, अनि यहाँ म फेरि क्लियर पार्छु अनि एउटा प्र्याक्टिस गराउँछु अनि थाहा हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब यसमा तपाईँलाई कुनै स्टेटमेन्टको र त्यसको कन्क्लुजनमा कुनै कन्फ्युजन छ भने म अझै इक्जाम्पल दिएर क्लियर पार्छु। भन्नुहोस् त, यो चारवटा तपाईँले हेर्ने बित्तिकै यो कुन प्रकारको स्टेटमेन्ट हो, त्यसको कन्क्लुजन कस्तो हुन्छ, चित्र कस्तो हुन्छ भन्ने बुझ्नु पर्यो। यहाँ ल भन्नुहोस्, यो चार प्रकारको स्टेटमेन्ट हुन्छ, भन्नुहोस्।
यो चार नम्बरको स्टेटमेन्टमा चित्र यस्तै हुन्छ।
यो यस्तो हुन्छ। लास्टको चाहिँ यो some pens are not books, यसको कन्क्लुजन निकालिरहनु पर्दैन, भेनचित्र पनि बन्दैन। किनभने तपाईँले कोही मान्छेलाई मलाई तिमी केही मनपर्छ भन्नुभयो, तपाईँले सँगै के भने हुन्छ भन्नुहोस् त? तपाईँलाई कोही मान्छेले तिमीले मलाई मन पराउँछौ भन्नुभयो, सोध्नु, तपाईँले मलाई तिमी केही मनपर्छ भन्नुभयो, तपाईँले सँगै के पनि भने हुन्छ?
मन पर्दैन।
हो, त्यो पनि सँगै भने हुन्छ। अब त्यो मन पर्दैन सँगै भनिसकेपछि यहाँ किन भनिरहनु पर्यो? तपाईँले 80% पास भने तपाईँले के भनिरहेको हुन्छ?
हजुर,
कक्षामा 80% पास भए भन्नुभयो, अनि मैले अर्को फेलमा मैले के बुझ्नु पर्यो आफू?
Hello sir,
केही फेल पनि भयो भन्ने बुझ्नु पर्यो।
हो, त्यो एउटै कुरा हो। अब 20% फेल भयो भनेर 80% पास भनेर फेरि दुईवटा कुरा भनिरहनु परेन। तपाईँले म
परेन।
Sir,
केटी मान्छे हो भन्नुभयो, अब मैले यो केटो होइन भनेर आफै बुझ्नु पर्यो कि तपाईँले म केटी हो केटो होइन होइन भन्नु परेन।
परेन। हजुर बुझेँ sir.
बादलको यार।
Pens are not books भएको भए के हुन्थ्यो सर?
हजुर हजुर,
पेन्स not books भएको भए।
सम पेन्स are books भएको भए
All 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 ALL, all book, all pens are not book.
त्यो त हेर यहाँ आइगयो नि, यो त एउटै भइगयो नि। अल बुक्स are not भनेर युनिभर्सल all भन्ने बित्तिकै नेगेटिभ आइसक्यो, तपाईँको सिद्धिगयो, यहाँ पुगिसक्यो तपाईँ, यहाँ होइन।
A
अब अल आउने बित्तिकै त यहाँ गइगयो नि।
A negative.
हजुर, अल एभ्री युनिभर्सल भयो।
ल सर, बुझेँ बुझेँ।
यो एप्लाई त यो इन्डक्सन डिडक्सनै भने त्यही। तपाईँले अब यहाँ हेर्नु है, अल क्याट्स are rats, तपाईँले यहाँ यो सबै बिराला मुसा हुँदैनन् भनेर आफैले भनेर बकिन पाइयो, उसले दिएपछि त्यही आधारमा जानु पर्यो।
सर
तपाईँ त्यहाँ बकिन थाल्नु पनि सिद्धियो। अब यहाँ हेर्नु न सबै कस्तो छ, यी सम पेन्स के अरे some doors are window, window doors एउटै हुन्छ त? हुँदैन नि त। अनि क्याट र ऱ्याट एउटै हुन्छ त? हुँदैन। त्यो हुँदैन भनेर बकिन पाइएन।
हुँदैन।
त्यो उसले दिए आधारमा हामी कन्क्लुजनमा जाने हो, हुन्छ हुँदैन हाम्रो म्याटर होइन। स्टेटमेन्ट के छ अनि कन्क्लुजनमा जाने। अब त्यहाँ हुँदैन भनेर यो कहाँ बिरालो चाहिँ मुसा हुन्छ, यस्तो पनि हुन्छ भनेर बस्न पाइएन। अल फादर्स are mother भन्दैन नि सक्छ, कहाँ बा आमा हुन्छ भनेर तपाईँले त्यहाँ जान पाइयो। अब यहाँ हेर्नुहोस्, अब यहाँ जहाँ कसरी आउँछ, जहाँ कसरी सोध्छ तपाईँले यहाँ गर्नु पर्यो, म दिन्छु। यहाँ हेर्नुहोस् है, अब जहाँ चाहिँ यो 2078 सालको अफिसरमा आएको, 2078को अफिसरमा आएको क्वेसन म तपाईँलाई दिन्छु। Statement all rivers are lakes. Statement दुईमा all lakes are hill, lakes are hills. अब एमा के अरे कन्क्लुजन एकमा all rivers are hills. दुईमा some hills are lakes, hills are lakes. दुईटा स्टेटमेन्ट दियो। अब यहाँ एमा only conclusion one follow, बीमा only conclusion two follows, सीमा both conclusion one and two follow, डीमा none of these follow, none of these follow. ल, यो जहाँ जहाँ सोध्ने चाहिँ यसरी हो, स्टेटमेन्ट दिन्छ, कन्क्लुजन दिन्छ अनि अप्सन दिन्छ। पहिला बनाउनुहोस् भेनचित्र, पहिला बनाउनुहोस्, बनाएपछि मात्रै। धेरै साथीहरूले त अहिले मिलाइसक्नुभयो। पहिला भेनचित्र बनाउने, अनि यो एउटैमा बन्छ भने एउटैमा बनाउने, दुईवटा छुट्टा छुट्टै बनाउने होइन नि। फेरि यहाँको कुरा दुईटाको, यहाँको केही कुरा मिल्न थाल्यो भने त्यो दुईटालाई मिलेर एउटै भेन।
को हुन्छ सर एन्सर यसको?
हजुर हजुर,
भीको हुन्छ बोथ।
हो, सीको चाहिँ हुन्छ।
बोथ त बोथ हो, तर तपाईँले सही भन्नु, तर
सर यसमा चाहिँ इज अनि अलको अर्थ के भन्छ? इज एभ्रीको अर्थ अल नै हो।
हो, सबै सबै मतलब छैन। तपाईँले नेगेटिभ र पोजिटिभ हेर्ने त्यति हो। त्यो इज आरले केही मतलब राख्नु। अल ए is be भन्न पनि सक्छ, अल एज are बिज भन्न पनि सक्छ।
जस्तो इच बुक are डग भन्नुकै अर्थ अल बुक्स are डग भन्ने हो।
हो, अल ए is be भन्नु र अल एज are बिज भन्ने एउटै हो।
सर, यसमा अल हिल्स are lakes भन्न मिल्दैन है sir?
All hills are lakes त मिल्दैन, अल मिल्दैन हो। त्यो चिज सोधे भए हुन्थेन। अब यहाँ बनाउनुहोस्, पहिला भेन चित्र बनाउनुहोस्। पहिला यो हेर्दै नहेर्नुहोस् कि तपाईँले यहाँ बकिन थाल्ने हो भने यसलाई भेन चित्र बनाउने पनि होइन, यो त कन्क्लुजनमा आउने हो। तपाईँले जहिले पनि भेन चित्र यसो बनाउनु, all rivers are lakes, all rivers are lakes, all lakes are hill. ल यहाँ कुन चाहिँ एन्सर हुन्छ भन्नुहोस्? All rivers are lakes, all lakes are hill, कुन चाहिँ हुन्छ यसमा? पहिला भेन चित्र यो भयो, अल लेकलाई हिल लेखेर। अब सबै river, all rivers are hill, सबै रिभर हिलभित्र छ कि छैन भन्नु? सबै रिभर हिलभित्र छ कि छैन?
छ छ।
छ भनेपछि टिक लगाइहाल्नुहोस्, यो हुन्छ, भएकालाई टिक लगाइहाल्नु। अब तल्लो हेर्नु, सम हिल्स are lakes हो, यो पुरै हिल मध्ये यति हिल मात्रै लेक हो नि, मैले यो छोपे जति मात्रै लेक हो नि।
हो सर।
सम मात्रै हो नि त, अल त होइन। यो पनि एप्लाई गर्छ अनि भनेपछि आन्सर दुइटै फलो भयो। अब तपाईँलाई यही प्रश्नमा सम हिल्स are lakes नभनेर अल हिल्स are lakes भने भए के हुन्छ?
Only one follows sir.
हो, ओन्ली वान फलोज हो। अब यहाँ यही प्रश्नमा अब यहाँ हेर्नुहोस्, अल हिल्स are river भनौँ, अल हिल्स are rivers भनौँ, सम हिल्स are river भनौँ, कुन चाहिँ हुन्छ?
Sir, river.
बीको हुन्छ।
सर, बीको, ओन्ली टू फलोज।
हो। अब चाहिँ all hills are rivers, all hill त रिभर होइन नि, हो त? होइन। अल हिल त रिभर कहाँ छ र? अल हिल रिभर हुन त बाहिर रिभरले घेर्नु पर्यो, त्यो त छैन। हो, यस्तो बेला चाहिँ दुई मात्रै फलो हुन्छ, सम हिल्स are river मात्रै हुन्छ। यस्तो भएको भए चाहिँ दुई मात्रै फलो हुन्छ। अल हिल रिभर होइन, सम हिल मात्रै रिभर हो। अल हिल रिभर हुनलाई त यस्तो हुनुपर्छ, अल हिल रिभर हुनलाई त यस्तो हुनुपर्छ, हिल चाहिँ भित्र भएर रिभर चाहिँ यो त छैन त्यस्तो हो। अब यहाँ कसरी कन्फ्युजन हुन्छ ल भन्नुहोस् त?
बुझ्यो सर, बुझ्यो।
सिम्पल, यो त यो चित्र हेर्ने बित्तिकै सिम्पल। यी अल हिल्स are rivers कहाँ छ यो all hill? All hill river हुन त बाहिरबाट रिभरले घेर्नु पर्यो। अल हुनका लागि बाहिरबाट घेर्नु पर्यो, छ त यहाँ छैन नि, यो भएन। अनि सम हिल्स are river हो, यो पुरै हिल मध्ये, हिल त यति हो, सबै हिल हो, यति हिल मध्ये हेरी यति हिल चाहिँ रिभर हो, यति हिल चाहिँ रिभर हो, सम हिल चाहिँ रिभर हो, अल हिल रिभर हो। सिम्पल छ। यो आउँछ। अब भोलि अब नन भर्बलतिर हामी जान्छौँ, यो सकियो।
सर,
भन्नुहोस्।
यो अल र सम बाहेक क्वेसनहरू पनि त आउँछ होला नि?
अरू त सबै सिद्धिसक्यो त, अल सम नो हुन्छ, सिद्धियो। अरू के हुन्छ ल भन्नु त मलाई?
अल र सम नआएर अरू जस्तै एउटा क्वेसन छ मसँग, कथनमा चाहिँ भाग्यले बहादुरलाई साथ दिन्छ भनेको छ, अनि निष्कर्षमा चाहिँ सफलताको लागि जोखिम लिनुपर्छ, यस्तो खालको क्वेसन आयो भने चाहिँ डायग्राम बनाउनु त मिल्दैन होला।
के तपाईँ त्यो त सेन्स भइगयो नि, त्यो यो होइन नि त।
त्यो अर्कै च्याप्टरमा पर्छ।
अर्कै च्याप्टर कमन सेन्स हो त। तपाईँले हिँडिराखेको बेला तपाईँको एउटा चाहिँ बच्चा चाहिँ लडेको देख्नुभयो, के गर्नुहुन्छ? त्यो त यस्तो होइन नि त, यो स्टुडेन्ट गर्नु त्यो त कमन सेन्स। यसमा त यही मात्रै हो। ल आज यति गर्ने, अब भोलि गरौँ। सबैलाई नमस्कार छ।